नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
यो खेम उमी पुन कल्याणकारी प्रतिष्ठानलाई जुन यो अहिलेसम्म हामीले 4 जना डाक्टर विद्यार्थीहरूलाई सहयोग गऱ्यौँ। 2 जना डाक्टर पढ्दैछन्, 2 जना इन्जिनियर पढ्दैछन्, एउटा बिए फार्मेसी पढ्दैछन्, एउटा बिएससी फरेस्ट्री पढ्दैछन्, एउटा बिबिए पढ्दैछन्, 2 जना 8 क्लासमा पढ्दैछन्, एउटा चाहिँ नि 11मा कानुन पढ्दैछन्, एउटा चाहिँ नि 9 क्लासमा पढ्दैछन्। यिनी विद्यार्थीहरूलाई हामी यस्तै किसिमले अरू अरू विद्यार्थीहरू लिएर निरन्तर रूपमा पढाउँदै जाने। गोठैलाई मेरो साँगुरो भयो बाखरी खोरले।
पछिल्लो समयमा नाम निकालेर पनि पढ्दै गरेका डाक्टरहरू, इन्जिनियरहरू, तर उनीहरूलाई कोठा भाडाको समस्या, खानाको समस्या, पकेट खर्चको समस्या हुने, जसले गर्दा पढाइमा उनीहरूको असर हुने देखेर यहाँले छात्रवृत्ति पनि दिइरहनु भएको छ। यस्तो यो समाज अहिले सेल्फी समाज भन्छ नि, एक किसिमको स्वार्थी समाज भइरहेको बेलामा निस्वार्थी भएर खेमदाईलाई आउनलाई केले हो प्रेरणा दिने?
एक्लै फेरि गीत गाइदेऊ चेली सारङ्गी स्वरले। फेरि तर यथार्थमा चाहिँ के त भन्दा हामीले समाजमा असल नागरिक बनाउनलाई सहयोग गरेछौँ। त्यस हुनाले व्यक्तिको सहयोग पनि हो र चाहिँ सामाजिक पनि सहयोग हो, किनभने उहाँहरू भोलि बिहान समाजका राम्रो मान्छे हो, समाजलाई राम्रो योगदान दिन सक्नुहुन्छ र चाहिँ के त भन्दा यसरी चाहिँ गर्न पाउँदा खुसी लागेको छ र यस्तै यही निरन्तरताले चाहिँ भविष्यमा पनि जाने सोच छ।
पछिल्लो समय यो श्रृङ्गेश्वर धाममा यहाँहरूले ज्येष्ठ नागरिक मिलन केन्द्र बनाउने भनेर लागिरहनु भएको छ, त्यसको संयोजक पनि हुनुहुन्छ। उमेर ढल्किँदै जाँदा वनले आइज आइज घरले जा जा भन्ने उमेरका मानिसहरूलाई जम्मा गरेर अब त्यो मिलन केन्द्रमा के गर्ने सोच गरिरहनु भएको छ त?
आर्थिक स्थिति अत्यन्तै कमजोर र चाहिँ के त जेहन्दार विद्यार्थी, जसको चाहिँ के त भन्दा क्षमता हुँदाहुँदै पनि आर्थिकको कारणले उसको प्रतिभा फलाउन फुलाउन नपाएकोलाई हामीले फुलाउन मद्दत गर्ने हो।
2.5 वर्षको उमेरमा बुवा बित्नुभयो, अनि त्यही बुवाको र आमाको नाममा तपाईँहरूले त्यही गुल्मीको भारसेमा त्यहाँ जनसहयोग माविलाई पनि मनगौरी नाम पनि राख्नुभयो, आर्थिक सहयोग पनि गर्नुभयो, अक्षयकोष राख्नुभयो, बुवा आमाको सम्झना पनि गराउनु भयो, आफ्नो ठाउँको विकासका निम्ति योगदान पनि पुर्याउनु भयो। त्यो बाल्यकाल सम्झँदा, त्यो परिवेशमा हुर्किँदा बढ्दा त्यहाँको संस्कार संस्कृतिले आफूलाई छुँदाखेरि रमाइलो गर्ने, डाँडा पाखा घाँस दाउरा गर्दाखेरिका रमाइला कुराहरू पनि त छन् होला नि, होइन? आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी श्रीनगर अनलाइन मिडियाको प्रस्तुति कार्यक्रम सवाल जवाफमा छौँ। हामीसँग यति बेला सामाजिक व्यक्तित्व हुनुहुन्छ। लामो समयदेखि सामाजिक क्षेत्रमा आफ्नो जीवन व्यतीत गर्दै आउनुभएका खेम पुन, हामीले सामाजिक अभियन्ताको रूपमा समेत उहाँलाई चिन्दछौँ। खेम उमी कल्याणकारी प्रतिष्ठान उहाँको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र अहिले यसको संरक्षकको रूपमा काम गर्दै आउनुभएका खेम पुन दाईलाई आजको कार्यक्रममा हामीले हाम्रो श्रीनगर अनलाइन मिडियाको कार्यक्रममा स्वागत गर्न गइरहेका छौँ। दाई, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ, साधारण।
अनि जाडो बढिरहेको छ नि बटौली क्षेत्रमा?
यो स्वाभाविकै हो, वर्षको एकचोटि बढ्छ त, यसमा कुनै केही नौलो नौलो अनौठो मान्न पर्ने केही छैन। अहिले अलि बढ्यो जस्तो छ।
यो जाडो बढिरहँदा तपाईँ सामाजिक क्षेत्रमा काम गरिरहँदा बाटामा जाडोले कठाङ्ग्रिएका मानिसहरू, खान नपाएका मानिसहरू, भोक भोकै सुत्न परेका मानिसहरू, आकाशलाई सिरक बनाएर सुत्न पर्ने मान्छेहरू देख्नु भएको छ?
त्यस्तो म साँझखेर त्यति हिँड्दैन होइन। मेरो श्रीमती चाहिँ के त मानव सेवाबाट चाहिँ नि साँझ त्यस्ता बाटोमा हिँड्ने सुत्नेहरूलाई चाहिँ नि उठाउन हिँडेँ अस्ति 5-7 दिन।
धेरै मान्छेहरू उठाएछन्, म चाहिँ हिँडेको छैन। तर मलाई पनि त्यसप्रति सहानुभूति लाग्नु स्वाभाविकै हो। त्यही स्वाभाविक भएर अब फेरि सबै क्षेत्रतिर लाग्दा पनि फेरि एउटा विषयमा केन्द्रित हुन सकिन्न। फेरि पनि यो त मानव सेवालाई पनि गर्नुपर्छ भन्ने किसिमले मैले गरेको खेम ओमी पुन कल्याणकारी प्रतिष्ठानबाट पनि एउटा मानवीय प्लस सामाजिक हो। त्यसबाहेक पनि मैले चाहिँ जुन बुटोलको मानव सेवा आश्रम भनेर रूपन्देही भनेर छ, त्यसको जति पनि लगभग सयौँ बिरामीहरू छन्, ती त्यहाँ बस्ने सबै बिरामी नै हुन् अलमोस्ट। तिनीहरूको लागि चाहिँ औषधिको धेरैभन्दा धेरै चाहिँ नि मैले नै दिइराखेको छु भन्दा हुन्छ, हाम्रो पसलबाट दिइराखेको छु।
लामो समयदेखि अब आर्थिक पाटोलाई समृद्ध बनाउँदै राम्रो बनाउँदै सामाजिक क्षेत्रमा लाग्नुभयो। पछिल्लो समयमा नाम निकालेर पनि पढ्दै गरेका डाक्टरहरू, इन्जिनियरहरू, तर उनीहरूलाई कोठा भाडाको समस्या, खानाको समस्या, पकेट खर्चको समस्या हुने, जसले गर्दा पढाइमा उनीहरूको असर हुने देखेर यहाँले छात्रवृत्ति पनि दिइरहनु भएको छ। यस्तो यो समाज अहिले सेल्फी समाज भन्छ नि, एक किसिमको स्वार्थी समाज भइरहेको बेलामा निस्वार्थी भएर खेमदाईलाई आउनलाई केले हो प्रेरणा दिने?
हजुर। अब यसमा पहिला छात्रवृत्तिको कुरा भन्नुभन्दा छात्रवृत्तिसम्म कसरी मनायो भन्ने कुरा म राख्न चाहन्छु। सबभन्दा पहिला त मलाई 57-58 सालतिर टन्सिल भयो। टन्सिल लगातार भइरहने, टिचिङ हस्पिटलमा अपरेसन गर्न गएँ। अपरेसन गर्दा ठ्याक्क त्योभन्दा पहिला चाहिँ नि नापिए थिएन, ब्लड प्रेसर चाहिँ नि देखाइदियो। र त्यति बेला चाहिँ के त भन्दा म पनि मगर समाजको सदस्य भएको, लाउरे समाजको भएको हुनाले सबैले रुचाउने मिठो मान्ने चिज खुब खाएर मेरो तौल चाहिँ उचाइभन्दा धेरै बढी 84 किलो थियो। र त्यसपछि ल्याएर ब्लड प्रेसर देखिसकेपछि बल्ल बल्ल चाहिँ के त भन्दा औषधि खाएर प्रेसर घटाएर अपरेसन भयो। त्यसपछि मैले दबाई अहिलेसम्म पनि रेगुलर खाइराखेको छु। त्यसपछि अब ब्लड प्रेसरको भइसकेपछि मैले कसरी यो प्रेसर कम हुन सक्छ, यसको के हो भनेर अध्ययन गर्न लाएँ। अध्ययन गर्दा गर्दै अन्य अन्य जीवन उपयोगी पुस्तकहरू, स्वास्थ्य सम्बन्धी पुस्तकहरू, ज्ञानगुणका पुस्तकहरू पढ्न थालेँ। त्यसपछि लाएर म ब्लड प्रेसरको लागि मेन्टल्ली पिस पनि चाहिन्छ भनेर म विपश्यना ध्यानमा गएँ, प्राकृतिक उपचारमा गएँ। त्यसपछि दैनिक चाहिँ बिहान पसिना फाल्ने लाएँ। ती यस्तै यस्तै गर्दा गर्दै त म के के अवस्थामा पुगेछु भने त जीवन के हो त, सार्थक जीवन के हो, मिनिङफुल लाइफ के हो भन्नेमा म पुगेछु। र त्यो खोज्दा खोज्दा चाहिँ के त भन्दा सार्थक जीवनको त के रहेछ त भन्दाखेरि म निष्कर्षमा पुगेँ भने मान्छेले चाहिँ नि सत्यलाई जति स्वीकार्न सक्यो र प्राकृतिक नियमलाई जति स्वीकार्न सक्यो, हुन त गृहस्थ जीवनमा 100% सकिन्न, म्याक्सिमम् जति सकिन्छ यी दुई सत्य र प्राकृतिकलाई स्वीकार्यो भने जीवन चाहिँ के त सहज हुन्छ, शान्ति हुन्छ भन्नेमा पुगेँ। र यो फेरि कहाँबाट हुन्छ त? सत्य र चाहिँ नि प्राकृतिक नियम स्वीकार्न त सजिलो छैन, यसको लागि के हो त चाहिँ यसको मतलब फर्मुला भनौँ अथवा के के हो त भन्दाखेरि मैले फेरि के निष्कर्षमा पुगेँ भन्दाखेरि म र मेरो कम गर्नुपर्छ। सबैलाई चाहिने पद र पैसाले त दौडाइराखेको छ त पुगेको नि कसैलाई छैन फेरि। त्यस हुनाले म र मेरो कम गर्नुपर्छ भन्नेमा पुगेँ। र फेरि म र मेरो कम गर्ने के हो त उपाय भनेर फेरि खोजेँ। खोज्दा खोज्दा के पुगेँ त भन्दाखेरि निस्वार्थ भावनाले अरूको सेवा गर्नुपर्छ। तर सेवा पनि धेरै थरीको हुन्छ, तर सेवा पनि के हो त भन्दा उपयुक्त ठाउँमा उत्तमभन्दा उत्तम जसलाई अति आवश्यक छ त्यस्तो ठाउँमा सेवा गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेँ। सेवा त धेरै थरीको हुन्छ होइन, कसैलाई चाहिँ नि बौद्धिक सेवालाई, कसैको के सेवालाई। मैले चाहिँ नि व्यापार व्यवसाय गरेको हुनाले सजिलो उपाय मेरो दोकानदारी पनि चलाउनु पऱ्यो। त्यस हुनाले यसबाट बचेको केही आर्थिकको एउटा अक्षय कोष बनाएर जति अति उपयुक्तलाई चाहिँ नि सामाजिक पनि होस् व्यक्तिगत पनि होस् त्यसलाई चाहिँ सहयोग गर्ने निष्कर्षमा पुगेँ। यही दौरानमा चाहिँ के त भन्दा विभिन्न चाहिने भाइ बहिनीहरू, डाक्टर, इन्जिनियर, के अरे बी फार्मेसी, बिएससी फोरेस्ट्री पढ्ने विद्यार्थीहरू जुन चाहिँ के त भन्दा आर्थिक अवस्था अत्यन्तै कमजोर छन् तर चाहिँ नि अत्यन्तै जेहनदार छन्। एक किसिमले भन्दा उहाँहरू चाहिँ नि समाजका हिरामोती जस्ता हुन् र यी चाहिँ के त सयौँमा होइन हजारौँमा पाउन पनि गाह्रो गाह्रो हुन्छ। उहाँहरूसँग चाहिँ नि बाहिर विभिन्न व्यक्तिहरूको सम्पर्कले भेट भयो र उहाँहरूलाई चाहिँ जुन हामीले छात्रवृत्ति दिएर भन्नाले उहाँहरूलाई चाहिँ कलेजमा फिस चाहिँ लाग्दैन, उहाँहरूलाई चाहिँ खाना बस्न मात्र दिने हो। तर देख्दा चाहिँ नि खाना बस्न दिएको व्यक्तिलाई दिएको देखिन्छ, तर यथार्थमा चाहिँ के त भन्दा हामीले समाजमा असल नागरिक बनाउनलाई सहयोग गरेछौँ। त्यस हुनाले व्यक्तिको सहयोग पनि हो र चाहिँ सामाजिक पनि सहयोग हो, किनभने उहाँहरू भोलि बिहान समाजका राम्रो मान्छे हो, समाजलाई राम्रो योगदान दिन सक्नुहुन्छ र चाहिँ के त भन्दा यसरी चाहिँ गर्न पाउँदा खुसी लागेको छ र यस्तै यही निरन्तरताले चाहिँ भविष्यमा पनि जाने सोच छ। हवस्, धन्यवाद।
अनि यो पछिल्लो समय यो श्रृङ्गेश्वर धाममा यहाँहरूले ज्येष्ठ नागरिक मिलन केन्द्र बनाउने भनेर लागिरहनु भएको छ, त्यसको संयोजक पनि हुनुहुन्छ। उमेर ढल्किँदै जाँदा वनले आइज आइज घरले जाजा भन्ने उमेरका मानिसहरूलाई जम्मा गरेर अब त्यो मिलन केन्द्रमा के गर्ने सोच गरिरहनु भएको छ त?
यो मिलन केन्द्रको संयोजकको पनि एउटा सानोतिनो कहानी चाहिँ छ। कहानी के छ भन्दा 57 सालतिर कि कति 58 सालतिर गुल्मेली सम्पर्क समाजले तत्कालीन चाहिँ शङ्करनगर गाविसबाट सात दलको निर्णयबाट हाल चाहिँ नाप्दा 17 कट्ठा जग्गा प्राप्त गर्नुभएछ र त्यो अत्यन्तै चाहिँ नि खोलाको नजिकमा बगरै बगर भएको जग्गा गर्नुभएछ र त्यहाँ चाहिँ के त भन्दा गुल्मेली सम्पर्क समाजले श्रृङ्गेश्वर धामको रूपमा स्थापना गर्ने, विकास गर्ने भनेर उहाँहरूले गर्नुभयो। र त्यसपछि श्रृङ्गेश्वर धाम बनाइसकेपछि धाम मात्र त चल्ने भएन, यसमा पनि केही न केही राम्रो चाहिँ नि जीवनलाई चाहिँ नि उपयोगी चाहिँ नि प्रोजेक्ट चाहिँ नि काम गर्न पर्यो भन्ने सोच भएर उहाँहरूले चाहिँ नि ज्येष्ठ नागरिक मिलन केन्द्र भन्नाले दिउँसो चाहिँ नि खाना खाइसकेपछि ज्येष्ठ नागरिकहरूलाई लिएर विभिन्न कार्यक्रमहरू शाकाहारी नास्ता गराएर फेरि साँझ घर पुर्याउने। अब दिनभरि चाहिँ के त भन्दाखेरि दिउँसो चाहिँ नि आफ्ना घरका छोरा बुहारीहरू काम विशेषमा जाने भए, काम जागिरमा व्यवसायमा, अब नाति नातिना स्कुल जाने भए, दुईजना भए त दुईजना बुढाबुढी भए त दुईजना गफ गरेर बस्ने भए, एकललाई त झन् गाह्रो। त्यस्ता चाहिँ नि बुवा आमाहरू ज्येष्ठ नागरिकहरूलाई हामीले चाहिँ नि त्यहाँ लिएर दिनभरि चाहिँ नि अब विभिन्न भजन कीर्तन सत्सङ्ग शाकाहारी नास्ता योगा होला, राम्रा विभिन्न विषयमा ज्ञानवर्धक प्रवचनहरू, एक किसिमले भन्दा उहाँहरूलाई चाहिँ नि दिनभरि हाँसी खुसी बनाएर चार्ज बनाउने काम र उहाँ एकअर्कामा चाहिँ नि अनुभवको सेयरहरू गर्ने काम चाहिँ नि हामीले गराउने सोच छ। यसको चाहिँ नि के त भन्दा संयोजक चाहिँ के त भन्दा गुल्मेली सम्पर्क समाजको मिटिङ बसेर म गुल्मेली सम्पर्कको एउटा आजीवन सदस्य 5500 रुपियाँ तिरेर चाहिँ हो, तर त्यति सक्रिय चाहिँ सदस्य होइन। त्यस मभन्दा त धेरै टाइम चाहिँ नि मेरो श्रीमती हो, उनी चाहिँ संस्थापक सदस्य पनि हुन्, हालको सल्लाहकार पनि हुन्। म हुँदै नभएको मान्छेलाई ल खेम पुनलाई बनाऊ, उहाँले बनाउन सक्नुहुन्छ भन्नुभएछ, सोच्नुभएछ। त्यसपछि म चाहिँ नि पुन हिल घोरेपानी पोखरादेखि माथि चाहिँ नि पैदल हिँडिरहेको थिएँ ट्रेकिङमा, एकाएक फोन गरेर ल तपाईँ यस्तो यस्तो गरेर तपाईँलाई चाहिँ नि संयोजक बन्न पऱ्यो भनेर मलाई फोन गर्नुभयो। मैले चाहिँ अहिले निर्णय नगर्नुहोस्, म आएर बसेर सल्लाह गरौँला भनियो। म आइसकेपछि फेरि त्यही किसिमको बसियो र मैले प्रश्न लाएर के राखेँ भने गुल्मेली सम्पर्क समाज म पुरानो त्यति सक्रिय मान्छे होइन, यहाँहरूले चाहिँ के त भन्दा मध्येबाट कोही बन्नुहोस्, मैले सहयोग गर्छु भने, तर कोही तयार हुनु भएन। कोही तयार नभएपछि ल म पनि ठिकै छ, कोही तयार हुनु भएन, यो राम्रो काम हो, यसको लागि चाहिँ के त म संयोजक त यहाँहरूले भन्ने अनुसार म हुन्छु र यहाँहरूले पनि पूर्ण सहयोग गर्नुहोस् भनेर म संयोजक भएँ। संयोजक भइसकेपछि अब बिना पैसा त त्यो बन्ने भएन, पैसा त चाहियो। पैसा त्यसपछि लाएर मैले के गरेँ भन्दाखेरि मैले धेरै त्यसको लागि एक्लै धेरै दिनसम्म चिन्तन मनन गरेर यसलाई कसरी पार लाउने भनेर चिन्तन मनन गर्दा मैले के सोचेँ भन्दा कुनै पनि पैसा उठाउनको लागि सबभन्दा पहिला त मान्छेले के काम हो भनेर काम हेर्नुहुन्छ, त्यसपछि त्यसको लिडर कस्तो छ भनेर लिडर हेर्नुहुन्छ, त्यसपछि स्वयंले पनि कति दियो त पैसा भनेर हेर्नुहुन्छ। त्यस हुनाले हामीले पनि राम्रो पैसा यसमा सहयोग गर्न सक्यौँ भने बल्ल बल्ल बजारबाट अरू साथीहरूबाट उठाउन सकिन्छ, संस्थापक सदस्य बनाउन सकिन्छ भन्ने निष्कर्षमा म पुगेँ। त्यसपछि लाएर हाम्रो धामका अध्यक्ष ऋषि भण्डारीज्यू, त्यसपछि गुल्मेली सम्पर्क समाजका संस्थापक अध्यक्ष तथा हालसम्मका अध्यक्ष इन्जिनियर हिरा भलामी, हामी तिनजना मिटिङ बस्यौँ र मैले यो कुरा राखेँ। राखिसकेपछि साथीहरूले कति गर्ने त के गर्ने भन्नुभयो। हामीले कम्तीमा पनि 5-5 लाख रुपियाँ गर्नुपर्छ भने त्यसपछि हामी तिनजना बडो चाहिँ नि गहन छलफलपछि 3-5 लाख रुपियाँ हामी निर्णयमा पुग्यौँ। त्यो 5 लाख रुपियाँको त्यो निर्णय हुने दिनै म के कुरा ढुक्क थिएँ भने अब यो काम चाहिँ पैसाले रोकिन्न भन्ने कुरामा पुगेँ। त्यही किसिमले चाहिँ अहिले हामीले 1,11,111 101जना संस्थापक सदस्य बनाउने अभियानमा हिँडियो। त्यो अभियानबाट हामी अहिले 80जना बनाउन सफल भइयो। त्यो 80जनाभित्र हामी 3जना 5-5 लाख भइयो। त्यसपछि लाएर 2.5-2.5 लाख रुपियाँ 3जना स्वतस्फूर्त हुनुभयो। नगरपालिकाले 3 वर्ष भयो, यो वर्ष समेत 5-5 लाख रुपियाँ 15 लाख रुपियाँ आयो। त्यसपछि गुल्मेली सम्पर्क समाजले पनि महायज्ञबाट बचेको रकम 5 लाख रुपियाँ, अब 5 लाख रुपियाँ बुटीको रूपमा दियो। त्यस हुनाले अहिले धेरै नमुना बनिसकेको छ। र हाम्रो सोच के हो भने यो चाहिँ के हो त भन्दा हामीले देशकै ज्येष्ठ नारी मिलन केन्द्र नमुना बनाउनु पर्छ भनेर लागिरहेको छ। र यसलाई चाहिँ के हो त भन्दा हामी अब हाम्रो केही लिनु छैन, हामीले एउटा आनन्द लिएको। मैले आजसम्मको जीवनको अनुभवमा के बुझेँ भने मान्छे एउटा दुखी हुन्छ, मान्छे एउटा खुसी हुन्छ, मान्छे एउटा आनन्दी हुन्छ। हामी चाहिँ दुखी मान्छे जीवनमा दुखी नभए कोही मान्छे नै हुँदैन, किनभने विभिन्न किसिमका दुखी मान्छेले जीवनमा भोग्नै पर्छ। त्यो कोही राजादेखि राजा बादशाहदेखि एउटा बाटोमा हिँड्नेलाई पनि दुखी हुन्छ, खुसी पनि त्यही किसिमले एवं रीतिले सबैमा खुसी हुन्छ। तर आनन्दी भनेको के हो त भने यो के बिना स्वार्थ अरूलाई गरेको कामबाट पाउने आनन्द अर्कै आनन्द हुन्छ। यो अरू पद पैसा प्राप्तिसँग तुलना हुन्न। यसैको लागि चाहिँ नि हामीले चाहिँ नि नमुनाको रूपमा बनाउने र त्यसको आनन्द लिने किसिमले हामी लागिरहेका छौँ। यसमा चाहिँ नि हाम्रो धेरै साथीको ठुलो योगदान छ। हाम्रो अध्यक्ष, धामका अध्यक्ष ऋषि भण्डारी पनि पुरै लागिरहनुहुन्छ। उहाँ बजारको, बुटोल बजारको ठुलो उद्योगी व्यवसायी पुरानो मान्छे हुनुहुन्छ। फेरि पनि उहाँलाई यस्तो नसा लागिसकेछ कि चाहिँ नि उहाँ दिनमा बुटोल नभएछ दिनमा चाहिँ एक डेढ घन्टा त्यहाँ नगएर मनले चाहिँ उहाँको मान्दैन भनेपछि अब यो उहाँलाई पनि ठुलो नसा लागिसकेछ। अब यो चाहिँ राम्रो नमुनाको बन्छ भन्नेमा चाहिँ नि हामी पूर्ण विश्वस्त छौँ र हाम्रो तिलोत्तमाको मेयर साहबले पनि पूर्ण रूपमा आश्वासन दिनुभएको छ, सक्दो सहयोग गर्नुभएको छ र स्वयं पनि हाम्रो चाहिँ संस्थापक सदस्य 1,01,000 संस्थापक सदस्य हुनुहुन्छ र हामी पूर्ण विश्वस्त छौँ। यसरी हामी चाहिँ नि देशकै नमुना बनाउने सोचमा लागिरहेका छौँ।
अब तपाईँहरूको आफ्नो व्यक्तिगत काम, सामूहिक कामले संस्थाहरू अगाडि बढिरहेका छन्, प्रगति भइरहेको छ, देखिएका छौँ हामीले त्यो कुरा। र हामीले अनुभव गरेको कुरा के भने पहाडको एउटा गुल्मी जिल्ला, त्यसमा पनि भार्से भन्ने ठाउँ, आदिवासी जनजातिहरूको बढी बसोबास भएको ठाउँ, धेरै देश प्रदेशमा विशेष गरेर लाउरे हुने संस्कारमा हुर्केका मानिसहरू भएको ठाउँ भनेर हामी चिन्छौँ। त्यस्तो ठाउँमा जन्मे हुर्केको मान्छे उतैतिर कहिले कहिले यसो बिल्ला लाइन्थ्यो, तकमा लाइन्थ्यो, लाउरे भइन्थ्यो, अलि उमेर पुगेपछि पेन्सन पाइन्थ्यो, आनन्दले खाइन्थ्यो भन्ने लाग्दैन यो सामाजिक सेवामा हिँडिरहँदा?
अब म चाहिँ नि लाउरेकै नाति, लाउरेकै छोरा हो र हाम्रो चाहिँ नि लगभग 90% भन्दा बढी गाउँको सबै लाउरे नै हो, लाउरे गाउँै भनेर परिचित छ। तर सायद मलाई लाउरे हुनप्रति मेरो मन नगएको, आकृष्ट नभएको, मेरो चाहिँ नि बुवा म 2.5 वर्षको हुने बेलामा भारत पाकिस्तानको 1965 लडाइँमा अन the spot बितेको पनि कारणले पनि हुनसक्छ। मलाई लाउरेप्रति कहिले पनि आकृष्ट भएन र म चाहिँ नि साधारण पढाइ त साधारण पढाइ लेखाइबाटै अगाडि बढेँ र चाहिँ नि पढ्न पनि त्यस्तो तगडा त थिएन, तैपनि साधारण थिएँ, पढ्दै गएँ। र म चाहिँ नि जागिरतिर पनि म गएन, किनभने मेरो सोच के थियो भन्दा जागिरमा गयो भने मेरो लाटो सोच चाहिँ के त भन्दा जागिर गऱ्यो भने जति राम्रो गरे पनि त्यति नै तलब हो, व्यापार व्यवसाय आफ्नो काम गऱ्यो भने त आफ्नो खुमी अनुसार धेरै मिहिनेत गरेर धेरै कमाउनु सकिएला भन्ने किसिमले मैले चाहिँ व्यापारतिर आएँ। म लाउरेतिर म कहिले पनि गएन, जागिरतिर पनि गएन।
अनि हामीले तपाईँको कुरा गरिरहँदा यो खेम ओमी पुन कल्याणकारी प्रतिष्ठानले जुन छात्रवृत्ति अहिले तपाईँले 75 लाख रुपियाँ अक्षयकोषको रूपमा राखिसक्नुभएको छ, अब यो अक्षयकोषलाई सही सदुपयोग गर्नका लागि नै यो प्रतिष्ठानको स्थापना गरेको हुनुपर्छ भन्ने हाम्रो ठहर हो। अब कस्ता कस्ता विद्यार्थी के भनेर आए भने त्यो सेलेक्सन गर्ने छान्ने तरिका के हो खास त्यो विद्यार्थीहरू?
अच्छा, पहिला त यो संस्था के भने विधिवत रूपमा दर्ता छ। जिल्ला प्रशासन कार्यालय भैरवा र समाज कल्याण परिषदमा आजभन्दा 6 वर्ष पहिला दर्ता भएर विधिवत रिन्यू भएर आइराखेको छ। यो चाहिँ नि त्यसबाहेक 70 सालको मेरो 51औँ जन्मदिनबाट मङ्सिर 17 गते जन्मदिन हो, 17 लाखबाट सुरु गरेको र वर्ष वर्ष थपेर यो वर्ष पनि मैले 13 लाख थपेर 75 लाख पुर्याएको छु। र भगवान्ले साथ दिनुभयो, स्वास्थ्यले साथ दियो, व्यवसाय पनि यही किसिमले चल्यो भने यही किसिमले कन्टिन्यू हुँदै जाने हो भन्ने सोच छ।
र अब चाहिँ के त भन्दा हामीले कस्ता विद्यार्थीलाई छात्रवृत्ति दिने भन्ने कुरा चाहिँ के त भन्दा प्रश्न लाएर हामीले पहिलो धेरैतिर हामी चाहिँ नि नगएर आर्थिक स्थिति अत्यन्तै कमजोर र चाहिँ के त जेहन्दार विद्यार्थी जसको चाहिँ के त भन्दा क्षमता हुँदाहुँदै पनि आर्थिकको कारणले उसको प्रतिभा फलाउन फुलाउन नपाएकोलाई हामीले फुलाउन मद्दत गर्ने हो। र अब यो अहिलेसम्म यसैबाट काम चलिराखेको छ। यो भएन भने अब यसपछिको हामीले कुनै अब समिति बसेर त्यस्तो कुनै अति आवश्यक मा सहयोग गर्ने हाम्रो सोच छ, तर अहिलेसम्म यही नै भइराखेको छ। तर गरिब तथा जेहन्दार विद्यार्थी भनेको यो चाहिँ धेरै रत्न पाए नै हो, धेरै गाह्रो छ। अब हामी यसलाई कसरी चाहिँ नि अब हाम्रो कारणले मान्छे गरिब हुन् भन्ने चाहिँ हाम्रो सोच होइन, तर गरिब र जेहन्दार कहीँ हुनुहुन्छ भने त्यस्तो प्रतिभालाई हामीले फुलाउन फलाउन मद्दत गर्नुपर्छ, त्यो ठाउँसम्म हामी पुग्नुपर्छ भन्ने चाहिँ हो। र यो होइन कि जेहन्दार विद्यार्थी गरिब हुन् भन्ने चाहिँ हाम्रो कदापि सोच चाहिँ होइन।
अनि अब हामीले यो सामाजिक कुरा, सहयोगको कुरा गऱ्यौँ, अलिकति बाल्यकालको कुरा पनि यहाँले सम्झाउनु भयो। 2.5 वर्षको उमेरमा बुवा बित्नुभयो, अनि त्यही बुवाको र आमाको नाममा तपाईँहरूले त्यही गुल्मीको भारसेमा त्यहाँ जनसहयोग माविलाई पनि मनगौरी नाम पनि राख्नुभयो, आर्थिक सहयोग पनि गर्नुभयो, अक्षयकोष राख्नुभयो, बुवा आमाको सम्झना पनि गराउनु भयो, आफ्नो ठाउँको विकासका निम्ति योगदान पनि पुर्याउनु भयो। त्यो बाल्यकाल सम्झँदा, त्यो परिवेशमा हुर्किँदा बढ्दा, त्यहाँको संस्कार संस्कृतिले आफूलाई छुँदाखेरि रमाइलो गर्ने, डाँडा पाखा घाँस दाउरा गर्दाखेरिका रमाइला कुराहरू पनि त छन् होला नि, होइन?
त्यो त किन हुन्न र नि, अब यो मेरो मात्र नभएर सबैको हुन्छ। त्यसमाथि पनि एउटा गाउँले जीवन भनेको अत्यन्तै चाहिँ नि त्यो अनौठो टाइपको। यहाँको चाहिँ के त भन्दा अब एक किसिमले भनौँ न, अब बजारमा भएको बालबच्चा हाम्रा छोराछोरीहरू जस्तै यिनी चाहिँ के त भन्दा अहिलेका चाहिँ नि ब्रोइलर, हामी त्यहाँ कोइलर हो, के लोकल जस्तो। अब खाली खुट्टा हिँड्ने, आफ्नै रङ हो, भाइ साथी के कसो। फेरि एउटा कुरो अर्को कुरो के छ भन्दाखेरि यो बजारमा हुने खानेको छोराछोरीको भिन्नता छ। त्यहाँ चाहिँ त्यो हुने खानेको छोराछोरी र गरिबको छोराछोरी एउटै किसिमको हुन्थ्यो, सबै सँगै खेल्ने हो, सबै त्यो बोर्डिङ भन्ने पनि होइन, त्यो एउटै स्कुलमा पढ्ने, एउटै मास्टरले पढाउने हो, सबै एउटै किसिमको रमिता एउटै किसिमको, सबै त्यो आफ्नो किसिमको रमाइलो छँदैछ। त्यसमा चाहिँ के त भन्दा दैनिकी बिहान उठ चाहिँ नि आफ्नो घरको काम गर, स्कुल जाऊ आओ, चाडपर्वमा आफ्नै किसिमको रमाइलो भयो। अब त्यसमा त अब अहिले जस्तो अब पैसाको पनि धेरै कमी थियो, अब भात खाने भनेको कुरा त चाडपर्वमा, त्यसपछि लाएर मासु खाने भनेको चाडपर्वमा, अब कोही पाहुना आयो भने खाने होइन, त्यस्तो थियो। अब चाहिँ आटो ढिँडो खायो भने तगडा हुने त्यस्तै थियो। अब यो चाहिँ के त भन्दा त्यो सम्झँदाखेरि त अहिले त कहानी जस्तो हुन्छ। हुन त अब यो चाहिँ यस्तै रहेछ, किन भन्दाखेरि हामीभन्दा हामीलाई सम्झँदाखेरि पनि अब चाहिँ हाम्रा आमाहरूले अब चाहिँ यस्तो हामी यो पालाको ऊ पालाको अहिले जस्तो यिनी बच्चाहरू यस्तो भन्नुहुन्थ्यो, उनको लागि हामी कहानी भयो, उनको लागि फेरि हाम्रा चाहिँ हजुरबाहरू कहानी भयो। यो एकै यस्तै किसिमले चल्ने, यो किसिमले एक किसिमले नियमित अथवा निरन्तरता जस्तो हो कि जस्तो लाग्छ। तर कहिले कहिले मलाई म गाउँ जान्छु, जस्तो गाउँको सम्झनामा आमा बाउको नामबाट हामी तिन भाइले बाउको मनबहादुर पुन र आमाको गौरी पुनको नामबाट आफै तिनै भाइले एसएलसी गरेको स्कुलमा, जुन गाउँबाट हामी हुर्क्यौँ, जुन गाउँबाट हामीले अब जीवनको मूल्यवान समय बितायौँ, त्यो स्कुललाई हामीले आमा बाउको नामबाट मनगौरी पुन भनेर 7 लाखको अक्षय कोष बनायौँ। र त्यो गाउँको लागि वर्ष वर्ष दिनमा त्यो अक्षय कोषको लागि जान्छौँ। त्यो अक्षय कोषको मुख्य उद्देश्य के हो भने गरिबीको कारणले स्कुल जान नसकेको विद्यार्थीलाई स्कुल पुर्याउने र स्कुल गइसकेर पनि आर्थिक अवस्था कमजोर भएर फेरि स्कुलबाट ब्याक हुनुपर्ने, फिर्ता हुनुपर्ने स्थितिलाई उसलाई चाहिँ नि स्कुलमै राख्ने व्यवस्था गर्ने हाम्रो त्यसको उद्देश्य हो। त्यो जाँदा चाहिँ नि अहिले चाहिँ के त त्यो गाउँमा जाँदा विरक्त लाग्छ, किनभने त्यो गाउँमा कति घर थियो, कति मान्छे ती सबै मान्छे कहाँ गए, सबै रूपन्देही कहाँ कहाँ गएर सबै भरे त्यो सबै घर खाली छ, कोही भट्के छ, कुनै घरमा एउटा मात्र घर कुर्न बसेछन् बुढाबुढी मान्छे। साँच्चीकै भन्ने हो भने त अझै त पाइन्छ। अब कुनै दिनमा त कोही पत्र पत्रिकामा आउँछ त्यो गाउँमा चाहिँ के त भन्दा मरेर मलामी नगएर महिलाहरू मलामी गएको भन्ने दिन पनि आउने हो कि जस्तो मलाई सम्झना लाग्छ होइन। बसाइसराईको ठुलो समस्या छ र त्यसपछि ल्याएर अर्को त्यो विरक्त के नरमाइलो जस्तो लाग्छ होइन। र अर्को कुरो के हो त भन्दा म कहिले कहिले सम्झन्छु, हुन त मलाई अब त्यस्तो ठुलो रोग व्याधि नलागेकोले अझै पनि त्यस्तो बुढेसकाल जस्तो लाग्दैन, तर मैले कहिले कहिले ध्यानमा बस्दा आफ्नो टोल गाउँका मान्छेहरू आफूभन्दा सिनियर, आफूभन्दा आफूले पाका मानेका, पाका माने सबै बितेछन्, सबै मर्ने छन् जस्तो लाग्छ कि अब त्यो दिन पनि आउने होला जस्तो लाग्छ होइन। र अर्को कुरो के हो त भन्दाखेरि त्यो गाउँको भविष्य छ, तर त्यसमा चाहिँ के त भन्दा मान्छेले सजिलो चाहन्छ, किनभने सबै विदेश जाने, लाउरे हुने, अनेक गर्ने गर्ने सजिलोको खोज्छ। त्यहाँ चाहिँ कुनै मेहनत गर्न सक्दैन। त्यहाँ चाहिँ हाम्रो एउटा कृषि बागवानी अधिकृत बन्नुभएको छ बोमबहादुर श्रेष्ठले, त्यहाँ किवी खेतीको एकदम पकेट एरिया बनाउनु भयो। भारसेमा एकदम किवी खेती राम्रो हुँदो रहेछ। अब जस्तो यहाँको मेलामा आएर प्रशस्त आउँछ, बिक्री हुन्छ, त्यस्तै अरू पनि त्यसलाई चाहिँ पर्टिकुलर फोकस गरेर हुने खेती छ। तर मान्छे खेती गर्नपट्टि लागेको छैनन्। गाउँ चाहिँ एकदम विरक्ति हो, बसाइसराईले एकदमै भयो। हामी पढ्ने बेलामा त्यो स्कुलमा, हाई स्कुलमा 6-7 गाविसको सेरोफेरोबाट त्यो स्कुलमा पढ्न आउँथे। अहिले चाहिँ के त भन्दा सबै चाहिँ छिमेकी गाविस, अहिले त गाविस नभए वार्ड भन्न पऱ्यो। अब पहिला अहिले त अब 8-9वटा गाविसको चाहिँ एउटा गाउँपालिका भयो। अहिले चाहिँ सबै वार्डमा चाहिँ नि हाई स्कुल भएको हुनाले त्यो स्कुलमा त अहिले त चाहिँ के त जम्मा 103वटा हाई स्कुल चाहिँ 103वटा विद्यार्थी छन्। अब के गर्ने, स्कुलको त्यो खस्रोटो स्थिति छ, माया लाग्छ, माया लागेर के गर्ने। र अर्को कुरो चाहिँ त्यहाँ गइसकेपछि अब अर्को पनि समस्या के रहेछ भने त्यहाँ हामी एडजस्टै हुन गाह्रो भयो, किनभने आफ्ना भाइ साथी कोही छैनन्, चिनेका कोही छैनन्। अब त्यहाँ अब घरका आफ्ना दाजुभाइ पनि यसो दाजुभाइ कहाँ बसौँ भन्ने कोही छैन। अब मेरो त ससुराली पनि त्यहाँ छैन, ससुराली पनि अन्त्य पऱ्यो, त्यसैले मलाई त्यहाँ बस्ने कहाँ बस्ने। फेरि अब उमेरले पनि अब समयले बानी पऱ्यो, हुन त हामीले त्यस्तो भन्न खोजेको, अब खाने बस्ने सुत्ने एट्याच टोयलेट विभिन्न बानी पऱ्यो, अब तातो पानी नुहाउने चिसो यसो गर्ने गर्ने त्यो पनि अब मिल्न गाह्रो भयो। अब त्यस किसिमको अब व्यवस्थित किसिमको होटेल पनि छैन। माया लाग्छ, माया लागेर पनि के गर्ने, तैपनि वर्ष एकपल्ट चाहिँ गइन्छ, यसो भेटघाट गरिन्छ, आफ्नो अब मनगौरी अक्षय कोषको लागि मिटिङ सिटिङ बस्ने, त्यसो सबैलाई गर्ने। कमसेकम एउटा त्यो मनगौरीले एउटा यति महत्त्वपूर्ण काम खेलेको छ कि काम गरेको छ कि सबभन्दा पहिला त आमा बाउलाई सम्झने मौका पाइयो, त्यसपछि आफैले तीन भाइले स्कुल एसएलसी पास गरे हाई स्कुललाई पनि सम्झने मौका पाइयो, आफ्नो गाउँलाई पनि सम्झने मौका। वर्षका एकचोटि चाहिँ के त भन्दाखेरि त्यो गाउँलेसँग हामी भेट हुने मौका नि पाइयो। यो कामबाट गाउँवासी पनि ल हाम्रो कामबाट खुसी छन्, स्कुलका सरहरू पनि खुसी छन्, आमा अहिले पनि 88 वर्षको हुनुहुन्छ, आमा पनि खुसी हुनुहुन्छ, म त खुसी सोचकर्ता भएँ, खुसी हुने भएँ। त्यसमाथि मेरा दाइ भाउजू भतिजाहरू सबै खुसी छन्। यसले चाहिँ 7 लाख रुपियाँले हामीले चाहिँ राम्रो एउटा आफ्नो जन्मे गाउँसँग गाँसिन पाएछौँ, सम्बन्ध गर्न पाएँ, खुसी छौँ।
अनि यति पुराना दिनहरू सम्झना आए, अब तन्नेरी अवस्थामा पनि त गाउँमा बस्नुभयो होला, यसो रङ्ग रमाइलो गर्ने, नाचगान गर्ने, त्यहाँका गीतहरूको कुनै सम्झना छ तपाईँलाई?
अब नढाँटेर भन्दा म त्यति गीत गाउने नाच्ने मान्छे परेन होइन, अलि अब अगुवा नभएर पछि पछि गीत गाउने गरिन्थ्यो। अब नढाँटेर भन्दा अब चाहिँ नि घर नखाने रमिता चाहिँ रक्सी खाने होइन, त्यो गरेर रक्सीको तालमा नाच्ने गरिन्थ्यो, गीत गाउने गरिन्थ्यो, त्यस्तो कुनै केही छैन। तर हाम्रो गाउँमा चाहिँ झाम्रे भन्दा पहिला चाहिँ सालेजवा ठाडो भाका चल्थ्यो। ठाडो भाका अलिअलि पछि पछि गाउने मात्र, म अगुवा भएर कहिले पनि गरिदिएन। काम चलाउ चाहिँ यसै चाहिँ पछि लाग्ने,
सुनौँ न एउटा।
त्यस्तो त आउँदैन। तैपनि अब उयो जस्तो ठाडो भाका यहाँ पनि मिल्छ, अन्तसित मिल्दैन। हाम्रो भारसेको चाहिँ नि जस्तो गोठैलाई मेरो साँगुरो भयो बाखरी खोरले, एकुलाई फेरो गीत गाइदेऊ चेली सारङ्गी स्वरले भनेर गरिन्थ्यो। जस्तै यसलाई गोठैलाई मेरो साँगुरो भयो बाखरी खोरले, चेली साँगुरो भयो बाखरी खोरैले, एक्लाई फेर गीत गाइदेऊ चेली सारङ्गी स्वरले, फेर गीत गाइदेऊ चेली सारङ्गी स्वरले। यस्तै लटर पटर।
भनेको मतलब हामीले त्यो बेलाको गीतको अहिले सम्झना गर्दाखेरि पनि एउटा राम्रो लाग्छ, पुराना दिनहरूको याद आउँछ। त यसै गीत गाउँदै नाच्दै बिहा गर्नुभएको त होइन नि?
त्यो त होइन, त्यो होइन। गीत गाउनु त एकदमै त्यो मलाई अरूभन्दा आफ्नै गाउँको यस्तै यस्तै गीत मनपर्छ। बेला मौका अब अहिले हाम्रो गाउँको युट्युबमा राख्नु भएको छ भारसेली साथीहरूले, मैले सुनिरहन्छु। अब गीत अब त्यहाँ चाहिँ नि भारसेमा चाहिँ मैले बिहा गरेन, भारसे पछि पढिसकेपछि बुटोलमा व्यवसाय सुरु गरिसकेपछि बल्ल बिहा गरेको। त्यस हुनाले अब त्यो बिहासँग त्यो गीत रङ्गको भएन।
सम्बन्ध भएन।
भएन।
अब जाँदा जाँदै हामीले यो विषयमा तपाईँको सामाजिक कुरा, जीवनको उतार चढावको कुरा सुन्यौँ। अब जीवनको अन्तिम लक्ष्य के छ तपाईँको?
मेरो अन्तिम लक्ष्य क्लियर छ। के छ भन्दाखेरि मैले अब यो खेम उमी पुन कल्याणकारी प्रतिष्ठानलाई जुन यो अहिलेसम्म हामीले 4 जना डाक्टर विद्यार्थीहरूलाई सहयोग गऱ्यौँ। 2 जना डाक्टर पढ्दैछन्, 2 जना इन्जिनियर पढ्दैछन्, एउटा बिए फार्मेसी पढ्दैछन्, एउटा बिएससी फरेस्ट्री पढ्दैछन्, एउटा बिबिए पढ्दैछन्, 2 जना 8 क्लासमा पढ्दैछन्, एउटा चाहिँ नि 11मा कानुन पढ्दैछन्, एउटा चाहिँ नि 9 क्लासमा पढ्दैछन्। यिनी विद्यार्थीहरूलाई हामी यस्तै किसिमले अरू अरू विद्यार्थीहरू लिएर निरन्तर रूपमा पढाउँदै जाने, अक्षय कोषमा रकम थप्दै जाने। र मेरो चाहिँ के त भन्दा हाम्रो शेषपछि पनि यो संस्था एवं रीतिले कसरी चल्छ भन्ने र यसलाई कसरी कस्तो मेकानिजम तयार गरेर अटोमेटिक चल्छ चलाउने किसिमको मेकानिजम तयार गर्ने सोचमा म छु। यसलाई सिस्टमले नै चलाओस्, भोलि आफ्नो शेषपछि चलोस् भन्ने किसिममा मेरो दिमाग लागिराखेको छ। र यो मेरो यही नै सेवाभन्दा ठुलो आनन्द केही पनि छैन। र अब यही हो, सकेसम्म आफ्नो स्वास्थ्यले साथ दिएसम्म, शरीरले साथ दिएसम्म व्यवसाय गर्ने, अक्षय कोष बढाउँदै जाने, त्यसपछि यो यस्तै काम गरिरहने होइन। अब यस्तैमा रम्ने सोच छ। अब मलाई त्यस्तो ठुलो कमाउन पनि परेको छैन, किनभने मभन्दा छोरा छोरी इभन दुलै पनि कान्छै छन्, मभन्दा कान्छै छन्। छोरा बुहारी छोरीहरू सबै मास्टर पढेका, यङ मभन्दा उमेर यङ त्यसै हुने भए क्षमता भएको छन्, उनको लागि मैले कमाइदिन परेको छैन। मैले अब चाहिँ गरेको आनन्दले चाहिँ नि सेवा गरेर एउटा चाहिँ नि अर्थपूर्ण जिन्दगी के हो, भिन्न टाइपको। हुन त समाजमा मभन्दा धेरै धनीहरू, उद्योग व्यवसायीहरू, धनाढ्यहरू पनि देखेको छु होइन। अब कैयौँ पढे लेखेका विद्वान सरहरू पनि देखेको छु। तर के हुन्छ त भन्दाखेरि अब मैले जानेको के भन्दा कसमा कति त्याग छ। समाजले जतिसुकै धनी होस्, जतिसुकै विद्वता होस्, समाजलाई के दियो भनेर समाजले हेरेको हुन्छ। त्यस हुनाले मैले समाजलाई के दिन सक्छु, कतिसम्म दिन सक्छु भन्नेमै मेरो सोच छ। त्यसैमा मेरो जीवनको सन्तुष्टि लिने मिनिङफुल लाइफ त्यही हो भन्नेमा म पुगेको छु, त्यसैमा लाग्ने सोच छ।
हुन्छ, धन्यवाद दाइ।
हवस्, धन्यवाद। मलाई पनि मेरो मनको कुरो हुन त यिनी कुराहरू जुन भर्खर मात्र हाम्रो चाहिँ नि खेम उमी पुन कल्याणकारी प्रतिष्ठानको स्मारिकामा सबै यावत कुराहरू आएको छ। फेरि पनि मैले यो अब यो श्रीनगर अनलाइन मिडियामा पनि यो मेरो आफ्नो मनको कुरा राख्ने मौका दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद छ। यहाँहरूको जुन यो मिडिया पनि उत्तरोत्तर प्रगति होस् र फेरि पछि पनि अब यो काम विशेषले यस्तै यस्तै गरेर भेटौँला। हवस्, धन्यवाद।
हामीहरूले खास गरेर खेम उमी कल्याणकारी प्रतिष्ठान जसको संरक्षकको रूपमा खेम दाई हुनुहुन्छ, लामो समयसम्म त्यो संस्थालाई अगाडि बढाउने, सामाजिक क्रियाकलापलाई अगाडि बढाउने, आर्थिक पाटोलाई दरिलो बनाउँदै स्वयंसेवी ढङ्गले सामाजिक अभियन्ताको रूपमा हाम्रो समाजमा चिनिनुहुन्छ। धेरैका लागि नौलो नाम नहुन सक्छ, यो पुरानो नाम हो र प्रतिष्ठित नाम हो भन्ने हामीलाई लाग्छ। आज हामी उहाँसँग कुरा गऱ्यौँ, छलफल गऱ्यौँ। उहाँका सहयोगी हातहरू निरन्तर अघि बढिरहन्, यही शुभेच्छा प्रकट गर्दै श्रीनगर अनलाइन मिडियाका प्रड्युसर मनिष पन्तसँगै म कार्यक्रम सञ्चालक डिबी गुरुङ बिदा माग्छु। हस्त नमस्कार।